नमस्ते, बिरामी कुमारी रुकमाया तामाङको भाइ। आज हजुरहरूले एउटा सहयोग गर्नुभएको छ, उहाँको म सरस्वती नाम लिन चाहेँ। हाम्रो रक्षी योन्जन तामाङ दाई चाहिँ युके केनवासी हुनुहुन्छ। केनवासीद्वारा उठाउनु भएको रकम चाहिँ हामीले यहाँ प्राप्त गरिसकेका छौँ। यही तपाईँहरू समक्ष हामीले यो जानकारी गराउँदैछौँ। अनि अहिले दिदी चाहिँ यहाँ हस्पिटलमै हुनुहुन्छ, काठमाडौँमा एनसिटी हस्पिटलमा। अनि मेरो दिदी दाइ रक्षी योन्जन तामाङ युके केनवासीद्वारा उठाएको सहयोगी मनहरूप्रति हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। र यहाँ दिदीको उपचारत डाक्टरसँग पनि हामीले यो किडनी ट्रान्सप्लान्टको लागि परामर्श लिएका छौँ र हाम्रो घर परिवारसँग पनि हामीले सरसल्लाह गर्दैछौँ, कसको किडनी मिल्छ अनि सल्लाह गरिरहेछौँ। अब चाँडै नै यो किडनी ट्रान्सप्लान्टको लागि पनि हामीले योजना बनाइसकेका छौँ। त्यसको लागि यति पैसाले त पुग्दैन, तैपनि तपाईँहरूले केही सहयोग गरिदिनु भएको छ, त्यसमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि युके केनवासी हाम्रो रक्षे योन्जन तामाङ दाईद्वारा उठाएको रकम हामीले 4,17,465 रुपियाँ चाहिँ हाम्रो हातमा आइसकेको छ। र एकदमै एकदमै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अहिले पनि हाम्रो दिदी हुनुहुन्छ, पहिला अलिक गाह्रो हुनुहुन्थ्यो, अहिले सबै कुरो छ र उहाँको आत्मबल पनि झन् बढेको छ। तपाईँहरूको सहयोगी मन र सहयोगी हातहरूप्रति हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। दिदीलाई चाहिँ अहिले हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ, त्यसमा महिनामा 16-18 हजारसम्म लाग्छ। र तपाईँहरूले सहयोग गर्नुभएको रकम चाहिँ हामीले यहाँ यसरी राखेका छौँ, कहीँ नजाओस् भनेर। अनि यहाँ तपाईँहरूको नाम सबैको मैले भन्न सकिनँ र पनि मैले यहाँ तपाईँहरूको सबैको नाम यहाँ नाम लिस्ट छ, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले गर्नुभएको सहयोग यहाँ हाम्रै दिदी रुकमाया तामाङको हातमा परेको छ। उहाँ अहिले यहाँ डायलिसिस गरिरहनु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले सबै पेपरमा राखेको छु। अनि तपाईँहरूको यो सहयोग, तपाईँहरूको यो माया, यो गुण हामीले कहिले पनि बिर्सिने छैन। धन्यवाद।
नमस्ते। दाइ रक्षा योन्जन तामाङ युके क्यानवासीद्वारा उठाएको रकम म मृगौला पीडित रुकमायाको नाममा।